20 लाख युवालाई यो साल मैले चाहिँ तपाईँको रोजगारीको ग्यारेन्टी गर्थेँ।
हैन, पत्याउनु भएन है क्या तपाईँहरूले? पत्याउनु भएन? मैले अहिले भर्खरै सपना देखिरहेको थिएँ कि म प्रधानमन्त्री भएको थिएँ अनि मैले नेपालका जनताहरूलाई सबैलाई सुती सुतिकन रोजगारी होइन, सुती सुतिकन सबै कुराको घरमै व्यवस्था गरिदिएको थिएँ। घरको ढोकाबाट बाहिरै निक्लिनु परेको थिएन। यस्तै सपना देख्दै थिएँ, म प्रधानमन्त्री भएको थिएँ। अनि हो, हर्क साम्पाङ पनि यस्तै सपना देख्दै थिएँ। अनि मैले सपनामा फेरि छुटाएको कुरा, म सपना देख्दै थिएँ, नेपाली जनतालाई सुविधा दिन खोज्दै थिएँ, घरमै सुताई सुताइकन पाल्न खोज्दै थिएँ, अनि सबै कुरा घरमा पुर्याउन खोज्दै थिएँ। अनि एउटा हर्क भन्ने चाहिँ प्रतिपक्ष रहेछ कि, प्रतिपक्ष रहेछ। यति विरोध गर्यो, यति विरोध गर्यो कि मेरो त्यहाँनिर त्यो कानुनसम्म पनि एउटा बनाउन दिएन कि, त्यतिसम्म विरोध गर्यो। अनि मैले कसरी चाहिँ ती जनताहरूलाई सुविधा दिने होला, कसरी चाहिँ सुख दिने होला, अनि घरको ढोकाबाट बाहिर निक्लिनु नपर्ने गरी चाहिँ घरभित्र सबै सेवा सुविधा चाहिँ कसरी दिने होला भनेर अहिले म बिउजेपछि सम्झिँदैछु। हर्क साम्पाङले 20 लाख युवालाई चाहिँ रोजगारी दिने त्यो कुरा पत्याउनुपर्छ तपाईँले, किनभने उनले पनि सपनामा भने हुन्, सपनामा देखेका हुन् 3 सिटले प्रधानमन्त्री बन्दै बन्दैन यो जुनीमा, पहिलो कुरा। अर्को कुरा भने उनले भनेको कुरा सबै पत्याइदिनुपर्छ, किनभने देशको सबैभन्दा राम्रो, सबैभन्दा असल नेता भनेको उनी नै हुन्। खराब त सरकार पक्ष हो, उनी प्रतिपक्ष हुँदाखेरि उनी एकदमै सही छन्। भोलिका दिनमा उनको दिन फिर्यो र साँच्चीकै प्रधानमन्त्री बन्यो भनेदेखि काश भगवान हर्क साम्पाङ जस्तो प्रतिपक्ष चाहिँ नपार्देऊ हर्क साम्पाङलाई। अनि साँच्चीकै हो, उनले आज देखेको सपना भोलि गएर विपनामै परिणत हुन्छ। तर यदि हर्क साम्पाङ प्रधानमन्त्री बन्दाखेरि चाहिँ हर्क साम्पाङै जस्तो चाहिँ प्रतिपक्ष ल्याइदियो भनेदेखि चाहिँ 20 जुनीमा पनि हुँदैन, 20 जुनीमा पनि। किनकि अलिकति राम्रो गर्न खोज्यो त्यो प्रतिपक्षले खुट्टा तानी नै हाल्छ, प्रतिपक्षको धर्म निभाइहाल्छ, विरोधका लागि विरोध गर्नुपर्छ भन्दै चाहिँ एउटा सदन जहाँ चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रको चाहिँ आँखा परेको हुन्छ, देश कसरी चल्दैछ, नेपाल कहाँ छ, कुन दुनियाँमा छ भनेर चाहिँ अन्तर्राष्ट्रिय जगतले हेरेको हुन्छ, त्यहाँ चाहिँ बदनाम गर्नै पर्छ। त्यस्ता प्रतिपक्ष भयो भनेदेखि चाहिँ 20 लाख युवालाई रोजगारी होइन, एकजनालाई पनि रोजगारी दिन सकिँदैन, किनभने देश त खतम हुन्छ, सिद्धिन्छ। राम्रा नीतिहरू, राम्रा नियमहरू नबनेपछि त देश ध्वस्त हुन्छ। अनि त्यहाँबाट रोजगारी दिनलाई त विदेशतिरै पठाउनुपर्छ, वैदेशिक रोजगारी हुन्छ, स्वदेशी रोजगारी हुँदैन है। त्यसैले गर्दा सपनाबाट उठ्नुहोस्। म पनि भर्खरै उठेँ, सपनाबाट उठ्नुहोस्। विपनामा सम्भव छैन यस्ता प्रति।